भनेपछि
समय कम्युनिकेसन ग्याप भन्नुभयो कि प्रथम कुरा चाहिँ भिसी नेता हो कि कर्मचारी हैन?
हजुर।
यदि कर्मचारी हो भने हामी अफिस टाइममा आएको छौँ, नेता हो भने बेग्लै कुरा हैन? समग्र त्यो
दर्शक महानुभावहरू, तपाईले देखिराख्नु भएको छ अहिलेसम्म भने कुनै रेस्पोन्स आएको छैन उहाँहरू।
फेरि उहाँले हुँदैन भनेको छैनौँ नि त, उहाँले लिँदा हुन्छ भनिसकेपछि त त्यो त एउटै बढी हो नि त। यो त उहाँहरू त एउटा चाहिँ नि सबै सिस्टममा एउटा बढी छ, उहाँ नभएपछि त उहाँले लिएर चाहिँ
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईहरुले देखिराख्नु भएको यो दृश्य यति बेला बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाता हो, कुलपतिको उपकुलपतिको कार्यालय हो। दर्शक महानुभावहरू, उहाँको सचिवालय सम्पर्क समिति यो भित्र यो भवनमा रहेको छ। यति बेला भने स्वतन्त्र नागरिक समाज धरानका सदस्यहरू भिसी त हुनुहुन्न अहिले, निमित्त उपकुलपति सञ्जीव शर्मालाई ध्यानाकर्षण पत्र बुझाउनको लागि उहाँहरू आइराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला उहाँ हुनुहुन्न, त्यसैले गर्दाखेरि प्रतीक्षारत अवस्थामा हुनुहुन्छ उहाँहरू। खास गरी यो किन उहाँहरू आइराख्नु भएको छ भन्दाखेरि चाहिँ धरान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिमितहरूले प्रथम सेवा बिन्दुको रूपमा प्रयोग गर्न नपाउने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई भन्ने स्वास्थ्य बिमा बोर्डको जुन पत्रचार र जुन बिमा बोर्डले लगाएको त्यो एक किसिमको नियम भइसकेपछि धरानमा रहेका बिरामीहरू, बिमित बिरामीहरू चाहिँ स्वास्थ्य सेवाबाट जुन पहिलो बिन्दुबाट चाहिँ वञ्चित भएपछि धरानमा रहेको पुरानो अस्पतालको जग्गा फिर्ता गर्नुपर्छ र त्यहाँनिर चाहिँ नगर अस्पताल बनाइनेछ, बनाउनुपर्छ भनेर स्थानीय सरकारलाई दबाब दिनको लागि पनि चाहिँ यो समूह यति बेला उपस्थित भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, उहाँहरूले ज्ञापन पत्र बोकेर आउनु भएको छ, त्यो ज्ञापन पत्र उहाँहरूले वाचन गरेर सुनाउनु हुनेछ र यति बेला चाहिँ निमित्त उपकुलपति सञ्जीव शर्मा चाहिँ हुनुहुन्न भन्ने कुरो आएको छ। उहाँ चाहिँ कहाँ जानुभएको थाहा पनि भएन र यति बेला हस्पिटल डाइरेक्टरलाई चाहिँ त्यो ध्यानाकर्षण पत्र दिने भनेर उहाँहरू चाहिँ प्रतीक्षारत अवस्थामा हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। के के हुनेछ बाँकी कुराहरू पनि हेर्दै गर्नुहोला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यदि यो च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई फलो पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला, केही कमेन्टहरू भए कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु र यो च्यानललाई माया गरिदिनु हुनको लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, अब यति बेला चाहिँ भने दर्शक महानुभावहरू, यहाँ डाक्टर सर चाहिँ यहाँ नआउने भइसकेपछि, उपकुलपतिको कार्यालयतर्फ नआउने भइसकेपछि उहाँहरू चाहिँ अब डाइरेक्टर सरको अफिसतिर जाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू,
सम्पर्क गर्नुहोस् न।
आवाजले गर्दा कस्तो हुन्छ जस्तो छ है, बोलेको सुनिँदैन जस्तो छ हौ। हाम्रो चाहिँ नि के अरे अब निमित्त उपकुलपति आउनुहुन्छ, उहाँबाट लिनु होला भन्ने कुरा रहेछ क्या। त्यो चाहिँ हामीले मान्दैनौँ, हामी यहीँनिर बसेका छौँ, यहाँबाट हामी चाहिँ अब यहाँ बस्छौँ, उहाँ आएर यहाँ पत्र लिनुपर्छ भनेर हामी यहाँ बस्छौँ।
उहाँ भन्दा नि को डाइरेक्टर कि रजिस्ट्रार?
होइन, रजिस्टर साहब, रजिस्टरलाई चाहिँ हामीले भनेका छौँ पत्र लिइदिनुहोस्। हामीले चाहिँ फेरि उहाँलाई हामीले पत्र लिँदाखेरि उहाँले हुँदैन भनेको छैनौँ नि त, उहाँले लिँदा हुन्छ भनिसकेपछि त त्यो त एउटै बढी हो नि त। यो त उहाँहरू त एउटा चाहिँ नि सबै सिस्टममा एउटा बढी छ, उहाँ नभएपछि त उहाँले लिएर चाहिँ दिन सक्नुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै यो एक प्रकारको हुन्छ नि, आफ्नो आफ्नै एक प्रकारको त्यो इगोको लडाइँ हो कि के हो होइन। अब चार पाँचजना आउनु अनि हामी बुझाउँछौँ भन्छ, त्यो त हामी मान्दैनौँ। त्यस कारणले गर्दाखेरि यहाँ हामी बस्छौँ, अब कति बेर हुन्छ उहाँले आएर लिनुपर्छ भन्ने हामीहरू छौँ।
घरमै बस्ने तपाईँहरू?
हामी बस्छौँ एकछिन, अब यहाँ बसेर गर्छौँ, किनभने अब हामीहरू हस्पिटल क्षेत्र हो, हामी शान्ति रूपमा हामीहरू आएका छौँ, शान्ति रूपमै गरेर जाने हो। हामीले के गरेर खोजेको छौँ, पत्र बुझाउने हो, जाने हो होइन, त्यति लिइदिनु पर्यो। हाम्रो धराने जनतालाई चाहिँ यही हस्पिटलको हाम्रो सेवा सुविधा प्राप्त गर्ने त्यही हस्पिटलको त्यहाँ भएको तपाईँको चाहिँ नि सरकारी हस्पिटलले उहाँहरू लिने, अनि हाम्रो सेवा सुविधा सबै उहाँहरूले त्यो पनि नदिने। अब।
अब हामीले के भन्यौँ, हामीले दिनुहोस्, हामी आफै गर्छौँ नि त्यसो गरेपछि। अब त्यो भन्नु खोजे हो उहाँहरूलाई। त्यस कारणले एउटा पत्र दिन आएको छ धरानी जनताको तर्फबाट हामी त्यस्तो
रजिस्ट्रारको बाहिर पनि यस्तो खालको ओपन स्पेस छ, त्यो ओपन स्पेससम्म गएर उहाँलाई बाहिर बोलाएर दिँदा कस्तो होला?
होइन। उहाँले अब यहाँसम्म हामीले बोलाउनु भयो त हामी आइरहेछौँ त। अब सबैजना के माथि कुदिनु त उहाँको कार्यालयमा सबैजना कुदी कुदी किन कुद्ने? आम धरानी जनताको त माग हो नि त। यहाँ सबैजना सर्वभौम जनता आएका छन्, उहाँहरूको मागलाई उहाँहरूले सुन्नु पर्यो भन्छु कि म, त्यस्तो हो।
दर्शक महानुभावहरू, यति बेला भने चाहिँ उपकुलपति र डाइरेक्टर पनि अफिसमा नभएको र यति बेला भने चाहिँ रजिस्ट्रार चाहिँ रहेको र रजिस्ट्रारलाई चाहिँ ज्ञापन पत्र बुझाउने भनेर उहाँहरूले बोलाइसकेपछि रजिस्ट्रारले चाहिँ अफिसमा आएर दुई चारजनाले बुझाउँदा भइहाल्छ, म तल झर्दिनँ भनेर भनिसकेपछि उहाँहरू एक किसिमको धरना जस्तो चाहिँ यहाँ बसिराख्नु भएको अवस्था हो। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। अघि नै पनि मैले भनिसकेँ यो किन आएको छ, यो मास यो हुल किन आएको छ भनेर मैले भनेको छु अघि नै पनि तपाईँहरूलाई। यो चाहिँ अब छाताचोकदेखि मासतिर रहेको धरान 1मा रहेको पुरानो अस्पतालको जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भोगचलन गरिरहेको छ। बीपी प्रतिष्ठानको नाममा 2048 सालमा नै आइसकेको छ। त्यसैले गर्दाखेरि त्यो जग्गा फिर्ता हुनुपर्छ भनेर, फिर्ता गराउनुपर्छ बीपी प्रतिष्ठानले भनेर उहाँहरू यति बेला भने चाहिँ ज्ञापन पत्र बुझाउनको लागि आइराख्नु भएको हो र रजिस्ट्रारले चाहिँ माथि नै आएर बुझाउनु भनेर भनिसकेपछि उहाँहरू चाहिँ यतै आएर बुझ्नुपर्छ भनेर उहाँहरू यति बेला चाहिँ एक किसिमको धरना जस्तो बसिराख्नु भएको अवस्था हो। दर्शक महानुभावहरू, हेरौँ रजिस्ट्रार चाहिँ आउनुहुन्छ कि आउनुहुन्न, यहाँनिर के गर्नुहुन्छ, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ जानकारी पनि गराउनु होला। यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। दर्शक महानुभावहरू, यो मैले तपाईँहरूलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको यो ओपिडी काउन्टरको हाताबाट यो भिडियो बनाइरहेको छु। दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु, बिमितहरू चाहिँ ले आफ्नो स्वास्थ्य सेवा सुविधा नपाइसकेपछि धरानका चाहिँ जनताहरू यति बेला एक किसिमको आन्दोलनमा रहेको पनि तपाईँले बुझिराख्नु भएको छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, अहिलेसम्म भने कुनै रेस्पोन्स आएको छैन। उहाँहरू लगातार रूपमा बसिराख्नु भएको छ। यति बेला भन्ने चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार आउनुभएको छैन। यति बेला भने चाहिँ 5 बज्ने, 4:45 भइसक्यो, 5 बज्ने बेला भइसक्यो, यति बेलासम्म आउनुभएको छैन। मलाई लाग्छ उहाँ बाहिरी सक्नुभयो कि सायद जस्तो पनि लाग्छ घरिघरि, तर उहाँहरू भने चाहिँ पर्खेर बसिराख्नु भएको छ। दर्शक महानुभावहरू, खासमा फेरि म केही कुराहरू दोहोऱ्याउन चाहन्छु। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन बिमाबाट भइरहने उपचार, भइरहेको उपचारलाई चाहिँ बिमा स्वास्थ्य बोर्डले चाहिँ तपाईँको हटाइदिइसकेपछि, प्रथम सेवा बिन्दुको रूपमा चाहिँ हटाइदिइसकेपछि यो खालको वातावरण सिर्जना भएको। दर्शक महानुभावहरू, धरान 1 स्थित छाता चोकमा रहेको जुन पुरानो अस्पताल रहेको जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा आइसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रयोग गरिरहेको भएपछि यति बेला नगर अस्पताल बनाउनको लागि त्यो जग्गा फिर्ता हुनुपर्छ भनेर उहाँहरू त्यो माग बोकेर चाहिँ आइरहनु भएको छ। तर यति बेला पत्र बुझ्ने मान्छे को हो भन्ने पनि खासमा सुरुमा उहाँहरूले फिक्स गर्नुभएको थिएन। उहाँहरूले त्यो चाहिँ तय नगरिकन उहाँहरू आउनु भएको हो र आउँदाखेरि रजिस्ट्रार चाहिँ हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्न र निमित्त उपकुलपति पनि हुनुहुन्न भनिसकेपछि यति बेला रजिस्ट्रारलाई चाहिँ ज्ञापन पत्र बुझाउनको लागि उहाँहरू हुनुहुन्छ। तर रजिस्ट्रारले अफिसमै आउनु, दुई चारजना आए भइहाल्छ, तपाईँहरू चाहिँ सबैजना आउनु पर्दैन भनिसकेपछि उहाँहरू यति बेला यहाँ बसिराख्नु भएको छ। एक किसिमको यसलाई धरना भन्दा पनि हुन्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, यो धरना के को लागि त भन्दाखेरि चाहिँ ज्ञापन पत्र बुझाउन नपाइसकेपछि उहाँहरू धरना बसिरहनु भएको अवस्था हो। दर्शक महानुभावहरू, र यसको नेतृत्व, यसको लिडिङ भने चाहिँ स्वतन्त्र नागरिक समाजले गरिरहेको छ। स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ यहाँनिर समीर तामाङ, यसै गरी सचिव हुनुहुन्छ प्रेम श्रेष्ठ लगायतका विभिन्न सदस्यहरू, सम्पूर्ण सदस्यहरू उपस्थित रहनु भएको छ यहाँनिर। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ।
यो दृश्य दर्शक महानुभावहरू। र यति बेला भने चाहिँ यो पत्र बुझ्ने व्यक्ति को आउनुहुन्छ थाहा भएन दर्शक महानुभावहरू। अब सुरक्षाकर्मी पनि तैनात नै राखिएको देखिन्छ। अब खासमा उहाँहरू अभद्र व्यवहार गर्नको लागि चाहिँ आउनुभएको छैन जस्तो लाग्छ मलाई जहाँसम्म दर्शक महानुभावहरू। यति बेला छुट्टी हुने बेला भएकोले गर्दाखेरि यति बेला भने चाहिँ यहाँका कर्मचारीहरू पनि सबै गइसक्नु भएको छ दर्शक महानुभावहरू।
यहाँ बस्नु
समीरजी, हामीहरू अब यसरी एउटा धरना जस्तै देखिराखेको छ होइन, पब्लिकहरूले देखिराख्नु भएको छ।
हो,
हामी धरना बसेको त होइन नि,
हामी पर्खिरहेका छौँ, पर्खाइमा छौँ, पत्र लिएर यहाँ बसेका छौँ होइन।
पर्खिएको होइन त।
अब यहाँको यो के भन्ने अचम्म खालको छ कि यो बिपिकेएचएसमै छ अनि है।
यसमा त तपाईँहरूको पनि गल्ती होला नि,
हाम्रो त अब के गल्ती, अब जनताले चाहिँ नि सही मान्छे चुनेन, हाम्रो गल्ती होला नि, त्यही हो नि। अब बुझेन जानेन होला
होइन? मैले भन्न खोजेको यहाँ आउनु पूर्व चाहिँ हामी यसरी आउँदैछौँ भन्ने कुरा तपाईँ चाहिँ अफिसमा हुनुपर्छ, तपाईँलाई भेट्न आउँदैछौँ भन्ने खालको कम्युनिकेसन ग्याप भएको जस्तो लाग्यो कि मलाई।
होइन। हामीले सही टाइममा अफिसियल टाइममा आउने हो पहिला कुरो, बिना अर्को समयमा हामी आउने होइन।
हो
पहिला कुरो समय 10 मिनट 15 मिनटको हुन्छ एउटा पत्र बुझाउनुको लागि, त्यही धेरै त लाग्दैन नि त। हामीले ध्यान राख्छौँ पत्र बुझाउने त्यसरी हो। तर यहाँ के छ भन्दाखेरि चाहिँ उहाँ माथि अफिसमा आओ, 2 जना 3 जना 5 जना आओ यहाँ है, म लिइहाल्छु, यो खालको हरकत गर्नु राम्रो देखिँदैन कि।
अनि
भनेपछि
समय कम्युनिकेसन ग्याप भन्नुभयो कि प्रथम कुरा चाहिँ भिसी नेता हो कि कर्मचारी होइन?
हजुर,
यदि कर्मचारी हो भने हामी अफिस टाइममा आएको छौँ, नेता हो भने बेग्लै कुरा होइन। समग्र त्यो हो क्या, हामी हाम्रो सम्बोधन भनेको हामी कार्यालय समयमा हुनुपर्छ होइन। जबसम्म उहाँहरूले हाम्रो पत्र लिनु हुँदैन तबसम्म हामी यसरी उहाँको प्रतीक्षामा बनाउँ।
म अब कार्यालय समय त सिधै 5 बज्ने बेला भइसक्यो लगभग होइन।
तपाईँ निस्किनु भएको छैन, अब यो जाने बाटो त्यही होला।
उहाँ
हामी समयमै आएको छौँ, त्यो चाहिँ बुझ्नुपर्छ। अहिले 5 त बज्ला होइन, तर जबसम्म हामी
निक्लिने
कति बज्यो?
उहाँको कार्यालय समयमा आएको छौँ, उहाँले जबसम्म सम्बोधन गर्नु हुँदैन तबसम्म भोलि नै 5 नि बज्न सक्छ, जति पनि बज्न सक्छ भोलिसम्म।
अब उहाँ यहाँ छ, गाडी बाहिर राख्नु भएको छ होइन। अब पत्र बुझेर जानुहुन्छ कि पत्र नबुझी जान्छ, यो चाहिँ हेर्नु बडा अचम्म लागिरहेछ।
हजुर, उहाँ उता पल्लोपट्टिबाट पनि जाने ठाउँ छ नि, उहाँ उताबाट जानुभयो भने फेरि भोलिसम्म बसिन्छ हामी
उहाँ उताबाट जानुभयो त होइन, उहाँ जानुभयो भने त हामीले फेरि जानिहालेछौँ नि त होइन।
भोलि कति हो?
भोलि फेरि हामी के समय छैन र, हामी के मुखले देखाएर हिँड्छ? एउटा जनताले आएको पत्र बुझ्नुलाई भरे भएर भागेर हिँड्छ भने त्यो कतिसम्म कायरता, कतिसम्म त्यो त तपाईँको चाहिँ यो देखिन्छ त, त्यो त लाज मर्दो हो नि त।
भनेपछि आज पत्र बुझाउन पाइएन भने भोलि पनि हामी आउँछौँ।
आउँछौँ आउँछौँ, मजाले आउँछौँ। भोलि हामी त भिसी कार्यालयमै आउँछौँ झन्, बुझाउन पाइएन भने। यो अचम्म एउटा कुरो किन यिनीहरू टाउको हानाहान यताउति गर्छ भने नि, यो चाहिँ यस्तो हो नि त।
त्यही त यसरी किन चाहिँ नेग्लिजेन्सी भइरहेछ?
अब एउटा गर्दाखेरि अब जिम्मेवार हो, एउटा के न के त हो नि त, उहाँहरू जिम्मेवारी छ, उहाँहरूले केही गर्नै पर्ने हुन्छ फेरि यो एउटा त्यो पनि छ।
एउटा हेपा प्रवृत्ति हो कि क्या हो?
अनि धरानको प्रथम बिमा लिने ठाउँै कब्जा गरेर पनि राख्ने, फेरि लिन्न भनेर पनि म यहाँबाट केही सुविधा दिन्न पनि भन्ने खालका कुरा गरिसकेपछि उहाँहरू अप्ठ्यारोमा चपेटामा छ नि। किन हामीले जायज माग उठाएका छौँ नि त, जायज मागको चाहिँ तपाईँको सम्बोधन गर्न नसक्ने हो कि भन्ने उहाँहरूलाई पिर होला कि खासमा, होइन भने यो पत्र लिएर जाँदा हुन्छ। यहाँ हुन त अब यो आफ्नो आफ्नो इगोको होला, आम जनता धराने जनता के होइन भन्ने पनि होला, उहाँहरूको सोचै होला। तर त्यो सोचेर तपाईँको चाहिँ नि त्यस्ता गल्ती नगर्दा राम्रो होला। किनभने
हजुर, तपाईँहरूको पत्र हेर्दाखेरि बिपी कोइरालालाई मात्रै लेखिएको छ। बिपी कोइरालालाई मात्रै लेखेर बिपी कोइरालाले चाहिँ त्यो पुरानो चाहिँ अस्पतालको जग्गा फिर्ता के होला यो?
उहाँहरूले नै गर्ने, उहाँहरूले पहल गर्छन् क्या माथि। यो अब हामीले यहाँनिर चाहिँ तपाईँको चाहिँ राख्न नमिल्ने भयो, जुन जग्गा हामीले लिएका थियौँ त्यो जग्गा फिर्ता गर्नुपर्ने भयो नगर सरकारलाई नै भनेपछि सकिगयो नि त।
यस्तो भन्नुपर्छ होला हौ। हाम्रो जनस्तरबाट घोपाग्यामलाई सम्बोधन गरे हो होइन, नगरपालिकाबाट हाम्रो स्वास्थ्य मन्त्रालय र भूमि सुधारले गरे हो, त्यसरी बुझ्नु पर्यो।
अनि
हाम्रो जनस्तरबाट चाहिँ हाम्रो जहाँ छ त्यहीँ गर्ने हो, किनकि हामी सङ्घीय पहुँच छैन हामीसँग।
हामीले यसरी नदिकन त भएन नि त यो, किनभने अब यो अचम्म छ कि यहाँ हामीले त अझ अर्को के पनि माग राखेको छ अर्को भन्ने नि, यहाँ हामीलाई यहाँ भित्र गएर एउटा बिल्डिङ दिँदा नि हुन्छ, यहाँ भित्र छ नि, त्यहाँ गएर ठाउँ दिँदा नि हुन्छ, हामी त्यहीँ बनाएर सुरु गर्छौँ।
नगर अस्पतालको लागि
नगर सरकारले यत्रो ठुलो जग्गा छ यहीँ कहीँ दियो नि भयो क्या, उहाँहरूले त्यो दिन सक्नुहुन्न भने त्यतिकै क्षेत्रफल लगभग 1.5 बिघा हो, हामी आफै बनाउँछौँ, धरानी सरकार, धरान स्थानीय सरकारले मजाले
भौतिक संरचना स्थानीय सरकारले बनाउने।
त्यति मात्र होइन, मैले थपेँ अलिकति। यहाँको चाप चाहिँ बढी छ होइन, हस्पिटलको चाप बढी छ।
त्यही भएको कारणले मेयर साहबले पनि भन्नुभएको छ क्या, यो गेट होइन, हामी 19 नम्बरको गेटबाट हामी त्यहाँबाट छिर्छौँ, हामीलाई जग्गा मात्र स्वामित्व दियोस् हाम्रो नगरपालिका, हामी आफै बनाउँछौँ पनि सम्म भन्नुभएको छ क्या। त्यतिसम्म भनिरहँदा पनि अब किन अस्पतालको लापरवाही हो या जनतालाई पहिला जस्तै मन्त्री परिषद भन के भन वा हेपाई परिवृत्ति छ नि, त्यो गर्न खोज्नु भयो, त्यो चाहिँ अलिकति बुझ्नुपर्छ।
हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई प्रतिक्रियाको लागि।
हस्, धन्यवाद।